Hi everyone, good morning, नमस्ते। सन्चै हुनुहुन्छ सबैजना? म पनि एकदमै सन्चै छु। पसल खोलिओरी म चाहिँ चिया बनाउनतिर लाग्दैछु है त साथीहरू। 3जना कस्टमर हुनुहुन्छ, उहाँहरूको लागि चिया बनाउँदैछु। अनि चिया बनाएर दिइसकेँ। चिया बनाएर दिएपछि चाहिँ म मेरो पसलको रुम सफा गर्नतिर लागेँ त साथीहरू। यति धेरै फोहोर छ हेर्नु न, नभ्याएर राति पनि ढिलो ढिलो भइसकेको थियो, त्यही भएर यत्तिकै छोडेर म चाहिँ सुत्न गएको थिएँ। अब चाहिँ म साटसुट्ट सफा गर्छु। सफा सुग्घर त राख्नु पर्यो नि त, बिहानै उठेर आफू पनि सफा हुनु पर्यो होइन त साथीहरू। अनि म चाहिँ पसल सफा गर्नतिर लागेँ है त साथीहरू। अनि सबैजना साथीहरू सन्चै हुनुहुन्छ। अनि म चाहिँ यता पसल सफा गरेँ होइन। पसल सफा गरिसकेपछि चाहिँ अब मेरो अर्को पसलतिर सफा गर्नतिर लागेँ। मासु पसलतिर सफा गर्न थालेँ है त। म मासु पसल पनि सफा गर्नुपर्ने हुन्छ। अनि बिहानै उठेर मैले कुखुरा काट्नुपर्ने हुन्छ। त्यति बेलासम्म चाहिँ मेरोमा अर्कोजना कस्टमर आउनुभएको थियो। अनि म चाहिँ चाउचाउ बनाउन लागिरहेको थिएँ। उहाँहरूले चाहिँ मलाई 3वटा चाउचाउ बनाइदिनु भन्नुभएको थियो, बनाइदिँदैछु। अनि यता पाङ्रा कलेजो पनि बनाइदिनु है भन्दै आउनुभएको थियो। अनि हुन्छ भने अनि त्यसपछि पाङ्रा कलेजो पनि बनाउनतिर लागेँ है त साथीहरू। अनि म चाहिँ यहाँ ट्याकटुक चाउचाउहरू बनाउँदैछु। चाउचाउहरू बनाइसकेर लिएँ। अनि नानीले पुऱ्याइदिन्छु मामु म अरे। अनि मैले उसलाई पुऱ्याइदेऊ न त भनेर उ गरेँ। अनि यता पाङ्रा कलेजो पनि रेडी भएको थियो, उहाँहरूको लागि पनि निकालेर दिनतिर तयार लागेँ। त्यसपछि चाहिँ मेरो छोरीले लगिन्। अनि म चाहिँ यता आगो बालेर पानी तताउँदैछु कुखुरा मार्नको लागि। अनि हेर्नु न साथीहरू, आगो बाल्नु पर्यो भनेर यता आएको, आगो बलिरहेको थियो। धन्न मेरो दिन बलियो भनौँ कि के भनौँ है, यत्रो खजुरो कि के भन्छ यसलाई, खजुरी कालो न कालो आइरहेको रहेछ कि यहीँ मेरै नजिक। तर धन्न मलाई टोकेन भगवान्, म दुखीलाई टोकेको भए त मेरो छोरीको कुन हालत हुन्थ्यो होला, मेरो छोरीलाई कसले हेर्थ्यो होला, कसले खाना दिन्थ्यो होला। हेर्नु त यत्रो गर्मीको सिजन छ नि त, यस्तोहरू त कति आउँछ आउँछ। अनि अर्कोजना कस्टमरहरू आउनुभयो, उहाँहरूले चाहिँ बियर माग्नुभएको थियो, उहाँहरूलाई बियर दिएँ। त्यसपछि खानासाना पकाएर छोरीलाई खाना खुवाउनतिर लागेँ। अनि ऊ छोरी चाहिँ गम कि गम मासु माम खाँदैछ, उसलाई चाहिँ यति थोरै सुप अनि एक दुई पिस मासु भएपछि चाहिँ हुन्छ। यहाँ हेर्नु त मामु मलाई नयाँ आइडेन्टिटी कार्ड दिनुभएको छ भनेर देखाउँदैछ मलाई। अनि हो र भनेको, अँ अरे। अनि 5 क्लासको त कस्तो गोरी बनाइदिनु भएको छ हेर्नु न मलाई भन्दैछ। अनि म पनि मतिर क्यामेरा फर्काएर देखाउँदैछु। अनि मासु भन्दै मासु देखाउँदैछ। खानु चाहिँ परेको छैन कि साथीहरू, उसलाई खुसी हुनु र देखाउनुमा चाहिँ एकदमै जाँगर आउँछ। त्यसपछि नानीलाई स्कुल सिस्कुल पठाइसकेँ। अनि म चाहिँ लागेँ बजारतिर। मेरो चाहिँ बजारमा थोरै कामहरू थियो। पर्सि मेरो जीवन विकासको लागि मैले कपडाहरू सिलाउनु पर्ने थियो। अनि दिदीहरू पनि आउने भन्नुभएको रहेछ। अनि त्यही भएर म चाहिँ झरेँ बजारतिर सपिङ गर्नलाई। ल हेर्नु है, हाम्रो बोक्से चोक हो यो चाहिँ, म तपाईँहरूलाई देखाउँदैछु। बोक्से चोकबाट टक्क आँखा हस्पिटल, यो के भन्छ हाम्रो नगरपालिका हुँदै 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 म चाहिँ जाँदैछु गाईघाटतर्फ है त साथीहरू। दिनकै गाईघाट गइराख्नु परेको छ हौ आजभोलि त, के साह्रो म त आम्मामामामा दिनकै गाईघाट धाउन थालेको छु। अनि म चाहिँ टक्क आइपुगेँ गाईघाट बजार। गाईघाट बजार चाहिँ तपाईँहरूलाई देखाउँदैछु है त। हाम्रो गाईघाट बजार चाहिँ यस्तो छ, सानो एकदम राम्रो चिटिक्क परेको। त्यसपछि म कपडा पसलमा गएँ। अनि हाम्रो समूहले लग्नु भएको कपडा कुन हो भनेर सोधेको। अनि उहाँ अङ्कलहरूले चाहिँ देखाइदिनु भयो। अनि यो किनेँ। त्यसपछि छोराको लागि स्कुल के भन्छ कलेजको ड्रेसहरू किन्यौँ। अनि त्यसपछि घरतिर आएर म चाहिँ कस्टमरहरू आउनुहुन्छ नि त, उहाँहरूलाई यसो खानेपिने चिया पानी तातो चिसोको व्यवस्था गर्दै अनि यता कस्टमरलाई दियोरी म चाहिँ अर्को आफू खाएँ।
अब चाहिँ मेरो भ्लग यहीँ एन्ड गर्छु है त साथीहरू, बाई बाई।
त्यसपछि मेरो भिडियोलाई पनि यहीँ इन्डिङ गर्न चाहेँ है त साथीहरू। आज चाहिँ एकदमै एकदमै थाकेको छु, त्यही भएर भिडियो यति नै। मेरो भिडियो कस्तो लाग्छ like, comment, share and subscribe गरिदिनु होला है त साथीहरू। Bye bye everyone.